मेरो फेसबुकमा जोडिनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, नमस्कार। आज हामी तपाईहरूलाई चितवन जिल्लाको पश्चिम क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गन्तव्य चन्द्रकला देवी स्थान धार्मिक पर्यटक स्थलको यात्रा गराउँदैछौँ।
दुर्गति नाशिनी जननी,
दुर्गति नाशिनी जननी,
तिमी हौ जगदम्बे।
ओम जय दुर्गे अम्बे।
ब्रह्मा
भरतपुर महानगरपालिका वडा नम्बर 24 र 25 को सिमानामा अवस्थित यो क्षेत्र पछिल्ला वर्षहरूमा धार्मिक आस्था, सांस्कृतिक पहिचान र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गमको रूपमा विकसित हुँदै गएको छ। बागमती प्रदेश अन्तर्गत पर्ने यस स्थलको इतिहास निकै रोचक छ। परापूर्वकालदेखि नै स्थानीय आदिवासी समुदाय, विशेष गरी थारू तथा रैथाने बासिन्दाहरूले प्राकृतिक र देवीको पूजा गर्ने पवित्र स्थानको रूपमा यस क्षेत्रलाई सम्मान गर्दै आएका थिए। समयक्रमसँगै वन खडानी र बसाइसराई बढ्दै गए पनि स्थानीय समुदायले यसको संरक्षण र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे।
दुर्गा भई
दानव नाश गर्यो।
ओम जय दुर्गे अम्बे।
रक्त बीज संहारिणी काली कराली तिमी,
यही प्रयासको परिणामस्वरूप आज यो स्थल देवीस्थान धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित बनेको छ। यस क्षेत्रको मुख्य आकर्षण देवीको मन्दिर हो, जहाँ दैनिक पूजाआजा आराधना गरिन्छ। पर्यटकहरूलाई सुविधालाई ध्यानमा राख्दै पार्क, बगैँचा, विश्राम स्थल तथा आकर्षक वातावरण निर्माण गरिएको छ। क्षेत्रको सुरक्षाको लागि चौतर्फी घेराबारा, पैदल मार्ग अर्थात् वाकिङ ट्र्याक, खानेपानीको व्यवस्था तथा प्रतीक्षालय निर्माण गरिएका छन्। साथै वनभोज, धार्मिक कार्यक्रम र स्थानीय बैठकका लागि आवश्यक पूर्वाधार पनि तयार गरिएको छ।
ओम जय दुर्गे अम्बे।
तिमी नै कृष्ण की राधा, तिमी गौरी शिवकी,
अम्बे तिमी गौरी शिवकी,
तिमी लक्ष्मी विष्णु की,
तिमी लक्ष्मी विष्णु की,
तिमी जननी सबकी।
ओम जय दुर्गे अम्बे।
शुम्भ निशुम्भ नाश्ने काल विनाशिनी,
अम्बे काल विनाशिनी,
दानव मर्दिनी माता।
देवीस्थान क्षेत्रको विकाससँगै यहाँ इको टुरिज्म अर्थात् पारिस्थितिक पर्यटनको सम्भावना समेत बढेको छ। चितवन राष्ट्रिय निकुञ्ज, नारायणी तथा राप्ती नदी आसपासका क्षेत्रसँग जोडेर यसलाई अझ आकर्षक पर्यटकीय गन्तव्य बनाउन सकिने देखिन्छ। त्यसै गरी विभिन्न चाडपर्व, धार्मिक मेला तथा सांस्कृतिक झाँकी मार्फत धार्मिक पर्यटन प्रवर्धन गर्ने प्रशस्त अवसरहरू रहेका छन्। यसरी भिडभाडबाट केही पर रहेको यस क्षेत्र नारायणगढ र भरतपुर आसपासका परिवारको लागि उत्कृष्ट वनभोज तथा मनोरञ्जन स्थल बन्दै गएको छ। पर्यटकको आगमनसँगै स्थानीय होमस्टे, हस्तकला व्यवसाय र अर्ग्यानिक कृषि उत्पादकको बजार विस्तार हुने भएकोले स्थानीय आर्थिक विकासमा समेत यस क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। आस्था, सांस्कृतिक र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम चन्द्रकला देवी स्थान धार्मिक पर्यटकीय स्थल। यदि तपाईँ भरतपुरको वडा नम्बर 25 र 24 को सिमानामा पर्ने यो स्थानमा पुग्नु भएको छैन भने एकपटक अवश्य पुग्नुहोस् र यस क्षेत्रको अद्भुत मनोरञ्जन र शान्तिको अनुभव लिनुहोस्। धन्यवाद।
तिम्रो कृपाले